Hello everyone, namaste. It's me Anjali Karki.
And it's me Bindesh Adhikari.
अनि आज चाहिँ हाम्रो अर्को मुकबाङ भिडियो हो। अनि आज चाहिँ हामीले सीफुड मुकबाङ गर्न गइरहेको छौँ। मलाई त लास्टै खान मन थियो, लाइक मलाई अस्ट्रेलिया आएदेखि, म अब अस्ट्रेलिया आउनु लाग्यो एक वर्ष हुन लाग्यो, मैले कति खुलाउनु लिएर जानु भने, तर एकचोटि हामी जाँदाखेरि चाहिँ के भएको थियो अरे?
म अनि खा एकचोटि जाने भनेको बाहिर के के खाएर तिमीले, अनि आज त धेरै खान सकिन्न भनेर फर्केको गएर पनि।
ए अँ, पेट डुम गएको जे होस्। अनि आज चाहिँ अनि मुकबाङमा के गर्ने होला त, अनि ल सीफुड नि खाऊँ, अनि लाइक ट्राई गर्नु नि हुन्छ। मेरो चाहिँ फर्स्ट टाइम हो है सीफुड खान लागेको। तपाईँको?
मैले एकचोटि कि दुईचोटि खाएको, धेरै खाएको छैन।
जे होस् खानु त भयो नि त, कस्तो हुन्छ भन्ने आइडिया त छ नि। मलाई चाहिँ छैन।
2-3 वर्ष अगाडि।
त्यो नेपालमा चाहिँ त्यो बेबी अक्टोपस हुन्छ नि, त्यो चाहिँ खाएको हो। त्यो बाहेक अरू केही पनि खाएको छैन मैले। हाम्रो के अरे सीफुड चाहिँ यहाँ छ सबै, यो ब्यागभित्र छ। फर्स्टमा चाहिँ हामी टेबल सेटअप गर्छौँ। त्यो हामीलाई चाहिँ एउटा टेबल क्लथ दिएको थियो उनीहरूले, अनि यो के भन्छ यसलाई, न्याप्की टाइपको, यसरी किक्किनले के लगाउने, यसरी उल्टो लगाइदिउँ है।
उल्टो लाउने
अनि हामीलाई दिनुभएको छ यो ग्लोभ्स। सो यहाँ चाहिँ हाम्रो सबै के अरे
खानेकुरा छ, सीफुड।
खानेकुरा छ खानामै। डेन्जर छ त फेरि।
यता राखौँ।
अनि
ग्लोभ्स चाहिँ पहिला लगाइहाल्नुपर्छ जस्तो हो।
यहाँ दुईटा राइस, अनि यो चाहिँ I think यो चाहिँ ओइस्टर होला, किनकि तल हेर्नु नि गिली गिली भइसक्यो।
ए अँ, ओहो, यसलाई हामीले फ्रिजमा राख्नुपर्ने थियो। वे भागेछ,
ओ my God, मलाई ओइस्टर ट्राई गर्न चाहिँ एकदमै डर लाग्छ क्या।
त्यसलाई सिधा राख ल।
पहिला यस्तो यस्तो होला नि, देखेको थिएँ क्या भिडियोमा।
भाग्न नदेऊ है।
ओ my God, oyster चाहिँ यहीँ नै हुँदो रहेछ त।
त्यो म्युजियल छ
आमै कति सानो, म त मुख रसायो। त्यो गर अरे यार, मलाई त गर्नु पर्यो।
है साइडमा। ए पापुले गइरहन यहाँ राख्यो।
सो हाम्रो चाहिँ यहाँ सबै छ। यहाँ चाहिँ सेटअप भइसक्यो।
सेटअप भइसक्यो।
यहाँ चाहिँ क्र्याब छ, अनि के अरे क्र्याब, ओइस्टर, अनि बेबी अक्टोपस हेर्नु न यहाँ।
क्र्याब, लब्स्टर, प्राउन, यो म्युजियल्स कि के भन्छ यसलाई है।
ए त्यो ओइस्टर हेर्नु, ए त्यो मोती हुने यसमा हो कि केमा हो र?
हो, यस्तै यस्तैमा हो।
ऊ भातबाट बाफ निक्ले डेन्जर। ऊ कत्रो धेरै भात हो, आलु पनि त्यहाँ मिक्स गर्नु।
पोट्याटो
मलाई खान मन लागिसक्यो।
मलाई नि हतार भइसक्यो। ल स्टार्ट गरौँ न त है। केबाट खान्छौ त? प्राउन खाइनँ त।
म चाहिँ भात थोरै खान्छु पहिला, यस्तो ग्रेभी कस्तो उही टोबास्को फस्यो, ग्रेभी कस्तो रहेछ भनेर।
बब्बाल छ यार
म चाहिँ भन्ने सोचेको थिएँ क्या, ग्रेभी त ठिकै होला। मिठो यार, अलिकति ब्ल्याक पेपर चाहिँ धेरै जस्तो लाग्यो।
अलिकति।
कस्तो मिठो, भात मात्रै हालिदिनु जस्तो रहेछ नि त।
भात छोले हुन्छ जस्तो भयो।
म चाहिँ सुरुवात बेबी अक्टोपसबाट गर्छु।
कस्तो लाग्ने है।
कति माया लाग्ने बिचरा। टाउको त खान्न म त, कस्तो डेन्जरस टाउको त। म खुट्टा मात्र खान्छु बेबी अक्टोपसको। ओइ
अक्टोपस चाहियो यहाँ।
किनकि त पहिला नै खाइरहेको नि त।
म त एकचोटि दुईचोटि भन्दा खाएन। अक्टोपस सबै सँगै है।
मिठो यार।
ससले गर्दा दामी भयो है, दामी छ।
आऊ बेबी अक्टोपस मेरो त यहीँ अगाडि रहेछ।
कस्तो चुइङ्गम चबा जस्तो हो।
टाउको त खान्न म।
मलाई देऊ यो चखाउँ न।
के भन्छ यसलाई?
म्युसेल्स के म्युजेल्स के भन्छ,
देखाउनु न, के हो नदेखा खाने।
हतार भयो नि खानु। ससले झन् भयो,
तर यो केही पहिल्यै खाइसकेको जस्तो के है टेस्ट उसको चाहिँ।
सबै एउटै एउटै जस्तो टाइपको के है।
पहिले केही केही खाइसकेको अलरेडी जस्तो।
यो त मैले टल्काइदिएँ। क्र्याब हानौँ न त एउटा, कुन्डा हानिदिउँ क्र्याब।
के हो, कसरी खाने? मलाई त खान नै आउँदैन।
ओए म त दुइटा दिएछु, खुट्टा भएको छ,
खुट्टा कसरी यसरी,
मलाई नि कहाँ आउँछ त नि।
ए यसरी हो। मैले भिडियोमा त देखेँ।
प्र्याक्टिस भिडियो हेर्दै
ए यसलाई यसरी अब निकाल्ने हो। खसीको चपा जस्तो भयो मलाई त।
कसरी रे फोड्ने।
खोइ कता गयो, खुट्टा हो कि हात, मैले त्यो पनि देखेन। यस्तो यसरी फोड्दाखेरि यसरी आउँछ क्या मासु। भनेको न मासु नभएको खाली परेको हो मलाई यार। ओए
लेमन हेर न, लेमन डेन्जर छ यार यसको रस। उही म त अलि दुःख रहेछ हौ यो खान,
कान दुख्दो रहेछ। मैले त केही मासु भेटेको छैन बेबी।
दुःख रहेछ के या। यस्तोमा भुल्न भन्दा त बरु भातै हानौँ क्या जस्तो भइसक्यो है। यो कागती हालेकोमा खाउँ न। आलु फुटालो, आलुलाई ग्रेभीमा मोलो, अनि कागती है।
मेरोमा परेको छैन कागती भएको। भाइ आँखामा पर्न लाग्यो हौ। म यो खान्छु अब। कति हो कागती भयो।
म त टोकिदिएँ झम्झम मुख त यस्तो उखालेर।
सानोको त खान मजा आउँछ ऊ पनि, तर ठुलोको त कस्तो लाग्यो क्या।
तर म त यो यस्तो यो माथिको कुरुङ कुरुङ चबाउनु पनि मजै लाग्छ हौ। यसरी फाल्छन् फाल्न त है, पिल गरेर।
मैले लगभग फिल गरिसकेँ। ओए
कस्तो खान दिएर
पाउनु न, मैले के र आफू गम गम खाने अनि
म धेरै हुन्छ सोचेको थिएँ, थोरै हुन्छ जस्तो लाग्छ। एक्स्ट्रा ग्रेभी हाल्नु पर्ने रहेछ क्या।
मैले टिस्यु दिउँ न त नाकबाट आउनु लाग्यो पिरो भएर। कहाँ फालौँ यार?
राखिदेऊ।
ओइस्टर, ओइस्टरको लागि चाहिँ हामीलाई टोब्यास्को पनि दियो। कति क्युट हो त्यो टोब्यास्को।
सानो है,
अँ फेरि सिल रहेछ। ए भगवान्,
लास्टै सानो। यसमा थोरै लाइम हालौँ,
कता भातमा प्लास्टिक पर्छ क्या।
थोरै धेरै होइन है।
थोरै ल ल खाएर हालिदियो है त्यहाँ सुत्त तान्ने हो।
हालिसक्नु भयो ताने त मैले डर लाग्यो।
त्यो टोबासको कोकको हो कि परेको भए खाउ न, खाउ खाउ, दामी छ टेस्ट त।
कस्तो लाग्यो यो त।
खाउ के मिठो नि, मिठो लाग्न।
ओ म त के खाएको खाएको जस्तो भयो।
आलु खाउ, आलु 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 आलु
म त खान्न,
मलाई त मन पर्यो।
मलाई उतो देऊ न। ए अझै कस्तो भएर म त खान्न। Cheers.
Right.
अझै यार क्र्याब, तर यो क्र्याब कसरी खाने भनेरै सकिनँ मैले जान्नु।
मैले पनि यार
दाइहरूलाई खुवाउनु जाँदा दाइहरूले सिकाउनुहुन्छ कि
दाइले त होला
दाइहरूले त खानु होला नि।
भिडियो हेर्नुपर्ने रहेछ कि
म त भात मात्रै खाने खाने, मेरो भात सक्यो।
मेन हानौँ न त।
म चाहिँ यसको लागि एकदमै एक्साइटेड भन्दा नि एक्साइटेड थिएँ।
लब्स्टर आमा, यो मासु हेर न,
Oh my God.
मासु खाऊ।
आधी आधी पारौँ न, ठुलो दिउँ कि सानो दिउँ?
कस्तो
यस्तो
ओहो मासु त
है।
कस्तो मासु यार,
एकदम
खदिलो मासु है, मजा भयो। हामी त
है।
त्यो चाहिँ अहिले एक्सपेन्सिभ चाहिँ हो नि, तर यो चाहिँ है
एक्सपेन्सिभ भयो नि मिठो क्या, त्यो हुन्छ नि पैसा वसुल।
हो ठ्याक्क के त्यो यो ससहरू ट्याक्क हाम्रै फ्लेभरको के, सब फ्लेभर मिक्स गरेको मोस्ट पपुलर यही रहेछ है।
एउटा मात्र फ्लेभरको भएको भए अलिक कस्तो कस्तो हुन्छ होला। मलाई भात त्यतिकै हान्दै।
हामीले स्पाइसी माइल्ड ल्याउँदा नि पिरो भएको के,
तपाईँले चाहिँ स्पाइसी लिएर पनि भन्नुभएको थियो।
हामीले ओरिजिनल भन्दा एक स्टेप माथिको ल्याएको है, त्यही पनि पिरो भएको। अझै एक स्टेप माथि ल्याएको त डेन्जर हुन्थ्यो। अक्टोपस खाऊ,
कसम यहाँ क्र्याबहरू यति धेरै भयो, तर कसरी खाने भन्ने थाहा छैन क्या। त्यो पनि यो लब्स्टरको यो यताको पनि कसरी खाने हो?
निकाल्छु म पख।
I think यसलाई चाहिँ यस्तो गरेर यस्तो वियर्ड टेक्स्चर क्या। I think यसलाई यस्तो निकाल्ने हो कि।
त्यस्तो
मासु एकदम के हेर्नु न कस्तो,
हो डेन्जर है।
यो हातहरूको त निक्लिन्न होला, मैले त सकिनँ।
यहाँको छ क्या, हुँदैन मासु यहाँ।
म निकाल्छु तिमी खाऊ।
कोही हड्डी आयो, डर लाग्यो।
कस्तो कोपेको हौ।
भात हाल्ने, भात खाएर। के हो त्यो?
मासु उम्लाको
हातको उम्ला।
कस्तो मासु त्यस्तै खालको। के हो यस्तो यार?
ओइ, मुखै घोचेको यार। मेरो चाहिँ भात अब लास्ट बाइट छ।
हो र, मेरो भात आधी हो यार। क्र्याब हाल्ने जानिनँ क्या।
यो के हो? ए, क्र्याब यति धेरै हो के, कसरी खाने हो?
पाँचवटा क्र्याब हो क्या,
क्र्याब फेरि पाँचवटा थियो, त्यही चाहिँ खान आउनु।
ब्लू स्विमर क्र्याब रे।
धेरै स्विमर भएर।
नेपालमा समुद्र नभएर होला क्या हामीले यस्तो कुराहरू खासै नखाने क्या है।
ए, क्र्याब पनि निक्ल्यो है मासु। मैले जाने खुट्टाको निकाल्न चाहिँ। अँ, त्यो त्यही त हो नि। निकाल्यो भने ए, निक्ल्यो।
टाइम लाग्ने है खाँदा खाँदा खोतल्दा खोतल्दा। 20 मिनट भइसक्यो भिडियो।
20 मिनट भइसक्यो हो र। ओ my God, यसमा चाहिँ भात मात्रै खानुपर्ने यार।
आलु कागती
कागती मिक्स गरेर केमा खाने हो? म त यतिकै रस मात्रै खाइरहेको।
लब्स्टर खाऊ। यसमा त पहिले टोबस्को हालेको कि तिमीले हालिदिएको हौ? हालेको जस्तो लाग्छ मलाई।
बेबी, मैले हालेँ भनेको एउटा तपाईँकोमा एउटा मेरोमा, त्यति हो।
किन हालेर रहेछ नि यसमा?
यहीँ भएकोवाला खायो कि? यो त यही पछाडिको नै कस्तो
यसमा त कागती टन्न हाल्छु कस्तरी यहाँ हाल्यो।
अन्डा बोइल नि मिठो हुँदो रहेछ क्या।
भातसँग खाना है। अक्टोपस तिमीलाई एउटा मलाई एउटा।
टाउको उयो गर्नुभयो फेरि।
यसलाई चाहिँ मजाले ग्रेभीमा यसरी रोपेर म खान्न ल।
हो त, भात भात हाफ ल्याउनु क्या मिठो है।
के पर्यो?
छ यार।
छ कि हो नि यत्रो क्र्याब के गर्ने हो? कति महँगो थियो क्र्याबलाई। अर्को निकाल्ने ट्विजर चाहियो भने भन्नु।
तर यो एउटा लप्स्टर किन्ने पैसा चाहिँ यदि अरू लगभग सबै आउँछ हेर्नु।
त्यही भएर महँगो होला नि। ए यहाँ मासु ए क्र्याबको खाउ त कस्तो छ?
सबभन्दा सजिलो प्राउन रहेछ।
कमालो मासु के यसको क्र्याबको, लब्स्टरको जस्तै तर अलिकति फ्यास फ्यासवाला है।
आलु ग्रेभीमा मोमो।
यहाँ चाहिँ छ एउटा के भन्छ यसलाई?
प्राउन।
ए प्राउन हो यो। खुट्टा देख्दा त कस्तो खामा हाम्रो।
झिन्झरे अगाडि है।
अझ हामी फुल्की खाएर आउनु लाग्थ्यौँ, फुल्की खानु आएको भए त मैले सक्दैन थियो होला। Oh my God. निक्ल्यो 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 निक्ल्यो। देख्न तपाईँहरूमा यस्तो प्राउनहरू पाइन्छ कि पाइन्न?
पाइन्न होला।
अब यो आँखा हेर न कस्तो डर लाग्ने।
नहेर न आँखा।
गिली गिली छु, गिली गिली छु।
ग्रेभी।
म चाहिँ ग्रेभीमा यस्तरी मोलेर यति तपाईँलाई
लामो हुन्छ जस्तो भिडियो, बिचको भाग फास्ट खाएको चाहिँ चुई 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 हाल्नुपर्छ जस्तो है।
I think मलाई चाहिँ यति नै हो, म चाहिँ सक्दिनँ अब होइन।
यसमा के हुन्छ?
म चाहिँ पुग्यो मलाई चाहिँ। ओ my God, अर्को मुकबाङ चाहिँ के भन्छ, मुकबाङ चाहिँ अब उसको बनाउनु पर्ला जस्तो छ क्या,
के को?
बिरयानीको। ओ नो, यहाँ त पुरै ग्रेभी ग्रेभी। मिठो भयो। ओ मेरो त माइक कहाँ, मान्छे कहाँ, म बोलेको सुनिएको कि छैन नि थाहा छैन है मलाई गाइस।
म बोलेको त आइरहेको होला। आवाज मिठो भयो यार।
यो निकालेँ मैले चाहिँ।
सुरुप तानेको आवाज आउने है।
मेरो त सिगन तानेको आउँछ। के अरे कस्तो भन्न नआएको, किनकि यति पिरो छ हेर्नु, सिगन त अभियसली आइहाल्छ। I have runny nose, I'm sorry. तिम्रो गुलाबी ओठको राज के हो?
दाँत किटकिट भयो त्यो कागतीले।
मैले नि अघि त्यहाँ कागज एउटामा धेरै पर्दाखेरि मेरो पनि त्यस्तै भएको थियो क्या। मलाई चाहिँ एकदम डिसपोइन्ट चाहिँ म क्र्याब देखेर भएँ, किन भन्दाखेरि यति धेरै छ क्या क्र्याब। हामीले 6वटा हो कि 5वटा हो कि कतिवटा ल्याएको, यत्रो यत्रो ठुल्ठुलो, केही छोएको पनि थिएन क्या, त्यत्तिकै छ यार।
एक ग्लास बनाउनु भनेको
हामी क्या त्यहाँ किकिङमा जाँदाखेरि यो पाउने ठाउँमा जाँदाखेरि सबले खाएको के है, यति फोहोर गरेर खाएको भनेर बस्छ त्यो आफ्नो हेर्नु न यहाँ ताल कता आँखामा छिट्का पर्छ कि भन्ने डर के। यहाँ छिट्का पऱ्यो भने त dangerous, very dangerous, dangerous situation happening.
यति फोहोर भयो है। यो क्र्याब एक सर्ट केही गर्न सकिन्छ कि यसलाई?
ऊ त्यहाँ हेर्नु न, त्यहाँ जिउँदै छ क्या दुइटा यार। I mean भन्न खोजेको के, छुँदै नछोको भन्न खोजेको के।
जिउँदै जिउँदै
ASMR निकाल्यौ। ए अनि सोल्टा अनि ओस्टर त यसले यस्तो यस्तो गरेर खाने हो नि त। त्यस्तै हो नेपाली भएपछि हातले। मेरो यहाँ सियान टल्किरह होला क्या यहाँ।
हात
मलाई ऊ देऊ त, टिस्यु देऊ त, टिस्यु पास गरिदिस्यो न,
मेरो हात यस्तो फोहोर
यसो यता दिस्यो न, म उहाँसम्म पुग्दिनँ। सिन oh my god, very dirty.
होइन, यसमा छ यार, म निकाल्छु यार। फुट्न चाहिँ फुट्यो।
म यहीँ टाल्छु।
नेपालमा फ्राई गरेर त खाएको
फ्राई ए नेपालमा त अनि यत्रो यत्रो पाइन्छ नि त। अनि त्यो अघि हामीले खाएको अक्टोपस जत्रो हुन्छ त, अनि त्यसको त कुरुङ कुरुङ गरेर खायो भने के हुन्न। तर मलाई अहिलेसम्म खाएन नि डर लागेर। मैले फर्स्ट टाइम हो नि क्र्याब खाएको चाहिँ। अक्टोपस चाहिँ खाएको मलाई मनपर्छ नेपालमा हुँदाखेरि अक्टोपस। के त्यो के थियो I blues
eyebrow resto.
Resto यहाँ हामी फेरि गएको थियौँ है। त्यहाँ चाहिँ मिठो बनाउँथ्यो तिनीहरूले, फ्राई गरेर टक्क मिठो खालको।
आऊ आऊ, यस्तरी त पक्का होइन होला के अरे है, फुटाले खाने त्यही पनि अब
त्यो त अनि कहिले नखाएको अब के अहिले त के मलाई धेरै भएर कस्तो ठुसठुस गनाइरहेको त्यस्तो भएन, धेरै धेरै खाएर मलाई चाहिँ ठुसठुस भइसक्यो कि यो गन्धले नि भइसक्यो, मिठो भइसक्यो।
आइडिया नभएछ, अघि भएन।
सुरुमा चाहिँ मिठो भएको थियो, खाँदै गएपछि त म त वाक्क लाग्यो अहिले त।
अब यहाँ सुट्ट तान्यो भने आउँछ ल, रेडी छ है।
ल
है सक्यो क्या अब है।
यति नै होला अब चाहिँ, योभन्दा सक्नुहुन्न होला। सक्नुहुन्छ र खानु?
खाना चाहिँ सक्छ तर यो उस भयो क्या, आइडिया भएन क्या।
छोडाउन सक्नुहुन्न। सो आजको लागि चाहिँ यति नै, हाम्रो यही नै थियो
मजा आयो खाना टन्न।
सी फुडको मुकबाङ। सी फुड भन्ला नि,
सीफुडको मुखमा अझ पिरो भइरह है।
पिरो चाहिँ एकदमै पिरो थियो, मिठो पनि एकदमै मिठो थियो, तर हामीले धेरै क्र्याब खान चाहिँ जानिएन।
क्र्याब खाना चाहिँ जानिएन के।
इफ हजुरहरूले जान्नुहुन्छ भने कमेन्ट डाउन बिलो कसरी खाने हो भनेर। एन्ड या आजको लागि यति नै।
आजको लागि यति नै।
नेक्स्ट टाइमको लागि चाहिँ के को मुकबाङ गर्ने भनेर कमेन्ट बक्समा लेखिदिनु होला।
तल कमेन्टमा लाइक
Please like and subscribe.
share Subscribe गर्न नबिर्सिनु होला। Bye everyone.